पाञ्चाल देशमा ती पाण्डवहरू ब्राह्मण वेशले पाञ्चाल नगरमा पुगेर कुमारीको घरमा बसे। द्रौपदीको त्यो स्वयंवरको बेलामा स्वयंवरमा ताँदो चढाइको एक उचाली नसक्नु धनु र उसका साथ एक आकाश यन्त्र तयार गरिएको थियो। त्यो यन्त्र धेरै माथि बीच आकाशमा बराबर हल्लिरहने गराएर टाँगेको थियो। त्यसै यन्त्रको उच्चतर शिखरमा एक मत्स्याकार निशाना लड्किरहेको देखिन्थ्यो। महाराज द्रुपदले यन्त्रको छिद्रबाट बाण छिराएर जसले निशाना मार्ला उसैसँग म आफ्नी कन्या कृष्णा, कृष्णा भनेकी द्रौपदी, द्रौपदीको विवाह गरिदिनेछु भनेर लेखेर सबै दृष्टि पर्ने ठाउँमा राखिदिएका थिए। त्यो उत्साहको समाचार पाएर नाना देशका राजकुमारहरूका समाज जम्मा हुन लागेको थियो। कर्णका साथ दुर्योधनादि कौरव गण, बलदेव, कृष्ण आदि यादव गणहरू, पृथ्वीभरका वीरताका घमण्ड राख्ने सहस्त्र वीर पुरुषहरू पनि त्यहाँ के थिए त